नेपाल पत्रकार महासंघ झापा शाखाको तर्फबाट आयोजित प्रेस स्वतन्त्रताका लागि राजनीतिक दलहरूको प्रतिबद्धता विषयको यो अन्तर्संवाद कार्यक्रममा म हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। निश्चय नै आज हामी प्रेस स्वतन्त्रता दिवस मनाइरहेका छौँ र यसको सन्दर्भमा यो कार्यक्रम आयोजना गरिएको छ र यसको प्रारम्भमा हामी अलिकति विषय प्रवेशबाट सुरु गर्छौँ र प्रेस स्वतन्त्रताका लागि राजनीतिक दलहरूले कम्तीमा पनि के गरिदिनुपर्छ भन्ने विषयमा अलिकति चर्चा परिचर्चा गर्ने प्रयास पनि गरिएको छ। र सन् 1991मा युनेस्को साधारण सम्मेलनको 26औं सत्रले अनुमोदन गरिसकेपछि 1993मा संयुक्त राष्ट्रसङ्घको महासभाले विश्व प्रेस स्वतन्त्रता दिवस घोषणा गरेको थियो र त्यही दिनलाई आज हामी स्मरण गरिरहेका छौँ। र यो वर्षको नारा reporting in the brave new world तय भएको छ र नयाँ साहसी संसारमा रिपोर्टिङ अर्थात् प्रेस स्वतन्त्रता र मिडियामा कृत्रिम बुद्धिमत्ताको प्रभाव विषयमा विभिन्न देशमा कार्यक्रमहरू पनि आयोजना भएका छन् र झापामा हामीले यहाँका राजनीतिक दलहरूसँग अन्तर्संवाद कार्यक्रमको आयोजना गरेका छौँ। पत्रकारिता राजनीतिक दलको प्रचार मात्र होइन, जनताका सरोकार र सत्ता नियमनको संयन्त्र हो भन्ने बुझाइ विकास गर्न पत्रकार महासंघले झापाका राजनीतिक दलहरूसँग नियमित संवाद र दृष्टिकोण स्पष्टता कार्यक्रम सञ्चालन गर्ने प्रारम्भिक प्रयासका रूपमा समेत यो कार्यक्रमलाई लिनुपर्दछ भन्ने मलाई लाग्छ। दलहरूको पत्रकारिताप्रतिको दृष्टिकोण, स्वतन्त्र प्रेसको मूल्य र व्यवहारबारे छलफल गर्दै असहमति र आलोचनालाई लोकतान्त्रिक व्यवहारको रूपमा स्वीकार गर्ने संस्कार प्रवर्धन गर्न पनि यो कार्यक्रम महत्त्वपूर्ण हुनेछ भन्ने मलाई लाग्छ। प्रेसले निर्वाह गरेको भूमिकालाई आज हामी स्मरण गरौँ। जनताको सूचना प्राप्तिको अधिकारका लागि सङ्घर्षको मैदानमा उभिएर ज्यान गुमाएका अग्रज सहकर्मी सञ्चार योद्धाहरूलाई सलाम गरौँ। तिनको योगदानलाई चिरस्थायी बनाउनका लागि राज्यले के गरेको छ भनेर समीक्षा गरौँ। अझै अगाडि बढेर भन्दा हामीले हाम्रो आचार संहिता पालना गरिरहेका छौँ कि छैनौँ यो विषयमा पनि बहस र संवादको थालनी गरौँ भन्ने यो कार्यक्रमको मूलभूत उद्देश्य रहेको छ। असहज अवस्थामा प्रेसले उच्च भूमिका निर्वाह गरे पनि सहज अवस्थामा सरकारले प्रेसलाई आफ्नो प्रचार संयन्त्रका रूपमा लिने गरेको हामी पाउँछौँ। राज्यको चौथो अङ्ग प्रभावकारी हुँदा मात्रै लोकतन्त्र बलियो हुन्छ भन्ने विषयलाई समेत आजको दिनमा मनन गर्नुपर्ने एउटा स्थिति छ। पत्रकार महासंघले संविधानद्वारा प्रत्याभूत अभिव्यक्ति स्वतन्त्रता र स्वतन्त्र सञ्चारको सुनिश्चितताको सन्दर्भमा दलहरूको भूमिका प्रभावकारी हुने आशा र विश्वास पनि लिएको छ। पत्रकारहरूको सुरक्षाका लागि प्रभावकारी कानुनी संरचना निर्माण गर्ने सवालमा पनि दलीय भूमिका फराकिलो हुनुपर्छ भन्ने मान्यता महासंघले राखेको कुरा म यहाँहरू समक्ष निवेदन गर्छु। मूलत राजनीतिक क्षेत्रले अथवा दलहरूले सञ्चार क्षेत्रप्रति राख्ने दुईवटा दृष्टिकोणलाई हामीले हेर्नुपर्ने हुन्छ। सकारात्मक दृष्टिकोणले हेर्दाखेरि सञ्चारलाई लोकतन्त्रको आधार मान्ने एउटा प्रमुख भूमिकामा राजनीतिक दलहरू छन् र स्वतन्त्र पत्रकारितालाई लोकतान्त्रिक अभ्यासको अभिन्न अङ्गका रूपमा समेत दलहरूले स्वीकार गरेको अवस्था छ। यस हिसाबले पनि दलहरूले सञ्चार क्षेत्रलाई सकारात्मक रूपमा हेरेको हामी पाउँछौँ भने नकारात्मक अथवा चुनौतीपूर्ण हिसाबले हेर्ने हो भने आलोचनात्मक समाचारप्रति तत्काल आक्रोश व्यक्त गरिहाल्ने एउटा परिस्थिति पनि देखिएको छ। आलोचक पत्रकार वा सञ्चार माध्यमलाई राजनीतिक दबाब दिने अथवा प्रेस स्वतन्त्रतामा हस्तक्षेप गर्ने नीति बनाउने प्रयास पनि दलहरूले यदाकदा गर्दै आएको विषय हाम्रा सामु छर्लङ्ग छ। सङ्घीयताको अभ्यास भइरहँदा सञ्चार माध्यममा यो लागू हुन सकेको छैन। यसकारण पनि अझै पनि हामी केन्द्रीकृत ढाँचामा सञ्चार क्षेत्रलाई नियमन गर्ने समग्र प्रयासमै छौँ। स्थानीय तह आफैले सञ्चार कानुन बनाउन सक्ने व्यवस्था पनि छ, तर यो कार्यान्वयन हुन नसकिरहेको सन्दर्भमा हामी यो कार्यक्रममा सहभागी झापाका सबै राजनीतिक दलहरूलाई सबै पालिकामा सञ्चार कानुन बनाउने विषयमा रचनात्मक र प्रभावकारी भूमिका निर्वाह गरिदिनु हुनका लागि हार्दिक आग्रह पनि गर्दछौँ। साना लगानीका सञ्चार माध्यम अथवा स्वरोजगारमूलक मिडियाहरूको संरक्षण र प्रवर्धनका लागि सञ्चार कानुनले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। यसकारण झापाका सबै स्थानीय सरकारहरूलाई यस दिशामा अगाडि लैजाने सन्दर्भमा पनि राजनीतिक दलहरूको भूमिका प्रभावकारी हुनेछ भन्ने आशा र विश्वास हामीले राखेका छौँ र त्यही सन्दर्भमा पनि आज हामी अलिकति यहाँहरूको प्रतिबद्धता लिनेछौँ। विश्व प्रेस स्वतन्त्रता दिवस एउटा औपचारिकता मात्र होइन, प्रेस स्वतन्त्रता जोगाउने साझा प्रतिबद्धताको स्मरण गर्ने दिन पनि भएकाले नेपाली मिडियाले प्रेस स्वतन्त्रता दिवसलाई एउटा गम्भीरताका साथ हेरिरहेको छ। के साँच्चै प्रेस स्वतन्त्र छ अथवा राजनीतिक दलहरू यसको रक्षाका लागि प्रतिबद्ध र इमान्दार छन्? यो देशव्यापी समीक्षाको विषय पनि हो। त्यसकारण आजका दिन हामी राजनीतिक दलहरूसँगै अन्तर्संवाद गरौँ भनेर यो मञ्चमा उभिएका छौँ। व्यवहारमा अझै पनि पत्रकारहरूले डर धम्की सहनुपर्ने एउटा स्थिति छ। सँगसँगै ज्यानै गुमाउनु परेका पछिल्ला केही घटनाहरूले हामीलाई देखाएको छ। दण्डहीनताको शिकार भइरहेका छन् पत्रकारहरू। त्यसमाथि राजनीतिक हस्तक्षेप, आफ्ना हितका लागि सञ्चार माध्यमहरूको उपयोग र आलोचकप्रति कठोर हुने प्रवृत्ति पनि चुनौतीका रूपमा देखिएको कुरा म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। पहिलो, खास गरी दलहरूले सैद्धान्तिक समर्थन मात्रै होइन, प्रेस स्वतन्त्रताको रक्षाका लागि व्यवहारिक कार्यमा समेत प्रतिबद्धता देखाउनुपर्छ भन्ने हाम्रो बुझाइ हो। र दोस्रो, मिडियामा राजनीतिक हस्तक्षेप जसरी बढ्दै गएको छ त्यसको अन्त्यको माग पनि आजको दिनमा हामी उभिएर राख्न उत्तिकै सान्दर्भिक हुन्छ भन्ने मलाई लाग्छ। तेस्रो, प्रेस विरोधी कानुनहरू जे जति छन् अथवा नीतिहरू छन् त्यसमा संशोधन वा खारेज गर्ने सन्दर्भमा पनि दलहरूको भूमिका रहनुपर्छ भन्ने कुरा हामीले राखेका छौँ। चौथो चाहिँ राजधानी केन्द्रित मिडिया संरचनाबाट बाहिर निस्किएर क्षेत्रीय तथा स्थानीय सञ्चार माध्यमलाई सशक्त बनाउन नीतिगत समर्थन दलहरूले गरिदिन जरुरी छ भन्ने मलाई लाग्छ। राजनीतिक दलहरूले सभापतिज्यूहरू, विभिन्न प्रेस क्लबका अध्यक्षज्यूहरू, सबैलाई, सबै सञ्चारकर्मी साथीहरूलाई म हार्दिकतापूर्वक स्वागत व्यक्त गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।
स्वतन्त्रता दिवस एउटा निष्पक्ष पत्रकार जसको आवाज र जसको लेखनले हजारौँ हजार राइफलका गोलीहरूलाई पराजित गर्छ, हजारौँ हजार ट्याङ्कहरूको ज्याजतीभन्दा एउटा सानो सूचना र समाचारले संसारमा एउटा स्थान ओगट्न सक्छ। त्यसप्रति निष्पक्ष पत्रकारिताको पक्षमा हामी आन्दोलित छौँ। केही अपवादहरू मान्छे हो, वर्गीय समाज हो, केही अपवादहरूलाई छोडेर निष्पक्ष पत्रकारिताका निमित्त झापाले शिर उठाएको छ। यो सिङ्गो मुलुकमा यहाँका राजनीतिक दलहरू, यहाँका सामाजिक सङ्घ सङ्गठनहरू, आम नागरिकहरूसँग प्रत्यक्ष सरोकार र सम्बन्ध राखेर हामी हेलिँदै हेलिँदै यहाँसम्म आइपुगेका छौँ। केही अपवादहरूलाई छोडेर हाम्रो जिल्लामा राजनीतिक दलहरूसँगको सम्बन्ध, पत्रकारहरूबीचको सम्बन्ध र हामीले खेलेको पत्रकारिताको भूमिका अग्रभागमा छ र यो मुलुकको सन्देश भइआएको कुरालाई म स्मरण गराउन चाहन्छु। यस्ता समाचारहरू कहिलेकाहीँ राजनीतिक दलका साथीहरूसँग बसेर सम्प्रेषित गर्न पाउँदा, राजनीतिक दलहरूसँग बसेर साक्षात्कार गर्न पाउँदा, उहाँहरूसँग अन्तर्क्रियात्मक कार्यक्रममा सहभागिता जनाएर नेपालको पत्रकारिताको विशिष्टतालाई स्थापित गर्नका निमित्त हाम्रो चुनौती के हो र त्यसलाई पराजय गर्ने, त्यसलाई पराजित गर्ने तत्त्वहरू कहाँ छन्, त्यो शक्ति सञ्चय गर्दै आएका हामीहरूलाई एउटा बाटो प्रशस्ति हुन्छ भन्ने मलाई लाग्छ। आज विश्वभरि हामी पत्रकारहरू लहरिएका छौँ, सङ्गठित छौँ। धेरै पत्रकारहरू अहिले पनि अपमानित छन्, मारिएका छन् र रुग्ण जीवन भोगेर भोगभोगै आधा पेट खाएर काम गर्नुपर्ने बाध्यात्मक अवस्थामा आज हामी पनि छौँ। र यसको विरुद्ध यो एउटा चुनौतीलाई स्वीकार गर्दै भावी दिनलाई तय गर्ने सन्दर्भमा हाम्रो खास गरिकन राजनीतिक दल, हामीले हुर्काएको, हामीले जन्माएको लोकतन्त्र पर बसेर रमिति नमनोस् र राजनीतिक समाचारहरू सम्प्रेषित भइरहँदा दुःख लाग्छ हामीलाई। 70 वर्ष पुरानो प्रजातान्त्रिक अभ्यास गरिसकेको भारत, जहाँ सिलगढीमा छापिएको एउटा पत्रिका कहिले त्यही पत्रिका सिक्किममा दण्डित हुन्छ, कहिले त्यही पत्रिका दार्जिलिङमा दण्डित हुन्छ र जातीय हिंसामा परेर सिलगढीमा त्यसले आततायीहरूले त्यसलाई कुल्चिने गर्छन्। त्यस्तो विडम्बना हामी कहाँ छैन। कहिलेकाहीँ अपवाद स्वरूप कहिलेकाहीँ हाम्रा पत्रिकाहरू जल्ने गर्छन्। पत्रकारहरूको भूमिका निष्पक्ष रहँदा रहँदै पनि पत्रकारहरू मारिनुपर्ने, जल्नुपर्ने, भट्टीमा पस्नुपर्ने बाध्यात्मक अवस्था हामीसँग छ। त्यो बाध्यतालाई पनि चुनौतीको रूपमा स्वीकारेर आजको दिनले हामीलाई शक्ति सञ्चय गर्नका निमित्त प्रेरित गरोस् र विश्व प्रेस स्वतन्त्रता दिवसका सन्दर्भमा उठेका सबै आवाजहरूलाई राजनीतिक दलहरू हामीले निर्माण गरेको सत्ताले इमान्दारपूर्वक सुनोस् र भावी दिन तय गर्नका लागि हाम्रो मार्ग प्रशस्तिलाई त्यसले मनन गरोस् भन्ने म अपेक्षा पनि गर्दछु। धेरै बोल्नु छैन। आज हामीले अरू मित्रहरूका कुरा सुन्ने हो, राजनीतिक दलका अगुवा साथीहरूका कुरा सुन्ने हो। झापामा पत्रकारिता गरिरहँदा राजनीतिक दल र पत्रकारहरू बीचको सम्बन्ध र सहिष्णुतालाई चिरकालसम्म चिरस्थापित गर्ने मूल्यको खोजी गर्न आजको यो कार्यक्रम प्रेरित छ जस्तो मलाई लाग्छ। यिनै शब्दका साथ सम्पूर्ण पत्रकार साथीहरूलाई हृदय ओछ्याएर हार्दिक नमन गर्छु। राजनीतिक दल र पत्रकार बीचको सम्बन्धलाई अझ सुमधुर, प्रगाढ र गाढा बनाउँदै अगाडि जाने सन्दर्भमा आजको दिनले हामीलाई उत्साहित बनाओस्। यिनै शुभेच्छाका शब्दसहित बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।
केही कुराहरू साथीहरूले उठाउनु भएको छ, खास गरी पत्रिकाको समाचारको प्रभावका कारण राजनीतिक दलहरूबाट चाहिँ अभद्र व्यवहार भएको के भएको भन्ने कुराहरू आएका छन्। मलाई लाग्छ समाचारमा अलिअलि प्रतिक्रिया आएन भने त्यो समाचार समाचारै होइन। त्यस कारण अलिअलि राजनीतिक दलहरूबाट प्रतिक्रिया आउनु त्यो अनौठो कुरा होइन। हामी हाम्रो कार्यक्षेत्रमा प्रतिबद्ध भएर रहनुपर्छ, मलाई त्यस्तो लाग्छ। गलत समाचारको प्रयोग हामीबाट पनि भएको छ, खास गरी संस्थागत रूपमा भनिएका अथवा राष्ट्रिय सञ्चार माध्यम भनिएका अथवा यो राष्ट्रको एकदम बलियो सञ्चार माध्यम भनिएकाहरूबाट पनि गलत सूचनाहरू प्रभाव भएको छ। म एउटा सानो उदाहरण दिन्छु। कान्तिपुर पब्लिकेसनका एकजना लगानीकर्ता कैलाश सिरोहियालाई गृह मन्त्रालयले पक्रेर अदालतको आदेशअनुसार पक्रेर चाहिँ प्रहरी कस्टडीमा राख्यो र कान्तिपुर लगायतका काठमाडौँका ठुला सञ्चार माध्यमहरूले कैलाश सिरोहियालाई समाचार लेखे बाबत पक्राउ गरेको भनेर समाचार प्रसारण गर्यो। यो कति ठुलो अपराध छ। यहाँ तथ्यहरूलाई ठ्याक्कै बङ्ग्याएको छ। ऊ पक्राउ परेको कारण कृत्य नागरिकता हो अनि भनियो समाचार लेखेको कारण, त्यो पनि रवि लामिछानेको विरुद्ध, गृहमन्त्री रवि लामिछानेको विरुद्ध समाचार लेखेको कारण भनेर भनियो। त्यस कारणले के हो भने हामी कहीँ बल त प्रयोग गरिरहेका छैनौँ। हामी सञ्चारकर्मीहरू जो हामी आफूलाई पावरफुल पनि ठान्छौँ र यो ढङ्गले गरेको कुरा प्रतिक्रिया स्वरूप केही केही प्रतिक्रियाहरू देखाउँछन् राजनीतिक दलहरूले पनि। त्यस कारणले म के भन्छु भने पहिला हामी सुदृढ भएर बस्नुपर्छ। स्वाभाविक हो, हाम्रा पत्र पत्रिकाहरू विभिन्न उसमा चाहिँ निक्लिन्छन्। विचारको हिसाबले साथीहरूले कमेन्ट गर्नुहोला, यो काङ्ग्रेसको पत्रिका हो, यो एमालेको पत्रिका हो भनेर कमेन्ट गर्नुहोला। त्यसमा कुनै हामीले आपत्ति मान्नुपर्ने कुरा छैन, किनभने हामीले त्यसलाई बिट बनाउँछौँ कि यो बजारमा विभिन्न खालका चाहिँ सामग्रीहरू आइरहेछन्। त्यसै गरी सूचनाको बजारमा एउटा एमाले क्याम्पको समाचार निक्लेला, एउटा काङ्ग्रेस क्याम्पको निक्लेला, त्यसमा अनौठो मान्नुपर्ने केही जरुरी छैन। त्यस कारणले गर्दाखेरि म के भन्छु भने यो यस्ता कुराहरू आउँछन् र श्रोताले पनि पाठकले पनि विभिन्न खालका टेस्टका सूचनाहरू पढ्न पाउँछन्। कोही एमालेको समाचार मात्रै पढ्ने हुन्छन्, कोही काङ्ग्रेसको पढ्ने हुन्छन्, कोही रासपाका पढ्ने हुन्छन्, कोही राप्रपाका पढ्ने हुन्छन्। त्यस कारण यी सबै खाले समाजमा रहेका सबै खाले मानिसहरूको टेस्ट चाहिँ हाम्रो अखबारले दिने गर्छ। चुनौती भनेको यो चुनौती होइन, अहिले हामीसँग चुनौती भनेको प्रविधिको चुनौती छ। अहिले।
राखिदिनु हुन नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा झापा इन्चार्ज आदरणीय सुमन सिंह सीलाई हार्दिक अनुरोध गर्दछु।
म सबैभन्दा पहिला दलहरूको तर्फबाट बोल्ने अवसर पनि मैले प्राप्त गरेको छु। यो अवसर तपाईँहरूले दिनुभएको छ। सबैभन्दा प्रथम चाहिँ म के राख्न चाहन्छु भने हाम्रो पार्टी प्रेस स्वतन्त्रताको निम्ति चाहिँ हामी चाहिँ तपाईँको हाम्रो पार्टी प्रतिबद्ध छ। सबैभन्दा पहिला मैले राख्ने विषय चाहिँ यही छ, प्रतिबद्ध छ हाम्रो पार्टी, होइन। तर मैले यो राख्दै गर्दाखेरि एउटा विषय चाहिँ झापा जिल्लाको बौद्धिक पत्रकार जगतमा मैले एउटा विषय चाहिँ छुटाउनु हुँदैन कि भन्ने मलाई लाग्छ। हामीले पर्दैन, ठिक छ। हामीले जुन स्वतन्त्रताको निम्ति हामीले यहाँ अन्तर्संवाद गर्दैछौँ, बहस गर्दैछौँ, हामीले बहस गर्न खोजेको जो विषय छ, हामी प्रतिबद्ध हुँदै गर्दाखेरि हामीले नेपालका पत्रकारहरूलाई सञ्चार जगतलाई हामीले यसको सुरक्षाको निम्ति, यसको व्यावसायिक यसको चाहिँ मतलब सम्वर्धनको निम्ति, व्यावसायिक यसको हितको निम्ति हाम्रो मतलब दलहरूले सोच्नुपर्ने कुरामा हामी प्रतिबद्ध छौँ। हामी चाहिँ नै यो कुरामा क्लियर छौँ, होइन। अब यहाँ कस्तो छ भन्नुहुन्छ भने हामीले अहिले ल्याएको लोकतन्त्र, होइन, लोकतन्त्रको निम्ति भनेको चाहिँ यो पत्रकार जगत भनेको अथवा सञ्चार जगत भनेको मेरुदण्ड हो। लोकतन्त्रको मेरुदण्डको रूपमा यसलाई लिइन्छ, किनभने लोकतन्त्रमा धेरै विषयवस्तुहरू हुन्छन्।
अगाडि नआउनु न, अगाडि अगाडि
जनताका विषयवस्तुहरूलाई अथवा राज्यसँग सम्बन्धित विषयहरूलाई जनतासम्म पुर्याउने, होइन, जनताका विषयहरूलाई राज्यसम्म पुर्याउने, यसलाई पुलको काम चाहिँ सञ्चार जगतले गरेको हुन्छ।
हामीले स्वतन्त्रताको निम्ति जे बहस गर्दै गर्दाखेरि लोकतन्त्रको कुरा हामी गर्दैछौँ र हामीले भन्दै गरेको समाजवाद जो हामी भन्छौँ, अहिले सबै समाजवादी नै छौँ यहाँ हामी जस्तो लाग्छ मलाई। हामीले भनेको समाजवाद पनि यसले पनि तपाईँको चाहिँ सञ्चार जगतलाई मेरुदण्डको रूपमा लिन्छ, होइन? र हामीले यो भन्दै गर्दाखेरि जुन स्वतन्त्रताको हामीले कुरा गरेका थियौँ, होइन, यसको निम्ति हामी पत्रकारहरूले चाहिँ रगत बगाउँदा, पत्रकारले जेल पर्दा, अघि भर्खरै कुराकानी आयो, होइन, मतलब नेपालका दलहरूले तपाईँको चाहिँ बलिदान गर्दाखेरि, जेल पर्दा, दुःख पाउँदाखेरि हामीले के सोचेर गऱ्यौँ भन्ने विषय चाहिँ अहिले पत्रकारले पनि समीक्षा गर्नुपर्छ कि जस्तो मलाई लाग्छ, हेर्नुहोस्, होइन? यो दलहरूमा मात्रै समीक्षा केन्द्रित गरेर पुग्दैन। नेपालका हरेक बुद्धिजीवीहरूमा मैले चाहिँ यसलाई चाहिँ केन्द्रीकरण गरेर हेर्दाखेरि नेपालका पत्रकारले अझै धेरै बहस गर्नुपर्छ जस्तो लाग्छ। मैले झापाको हाम्रो पत्रकार महासङ्घको अध्यक्षज्यूलाई योभन्दा अगाडि पनि मैले भनेको थिएँ, नेपालको पत्रकारिता जगतको आगामी दिशा कता हो, होइन, आगामी भूमिका के हुन्छ, यो विषयवस्तुहरू छलफल गर्नुपर्छ, गम्भीरतापूर्वक हामीले लिनुपर्छ। यो कुरा हामीले चाहिँ भन्दै आएका पनि छौँ र हामीले उहाँले बोलाइदिनु भएको छ। हामीले के नेपालमा भ्रष्टाचारको जुन अहिले यो गतिछाडा भ्रष्टाचार छ, हामीले भ्रष्टाचारको चाहिँ भनौँ न यो खालको चाहिँ एउटा कालो एउटा अवस्थामा चाहिँ नि अथवा दुःख लाग्दो अवस्थामा हामीले यसको संरक्षणको लागि, होइन, त्यो त छैन तर संरक्षणको लागि जस्तो, होइन, यहाँ समानताको निम्ति जनताले भिख मागेर हिँड्नुपर्ने अवस्था छ। अनि यो कुरालाई हामीले अनदेखा गरेको जस्तो, होइन, स्वाभाविकले पत्रकारहरू मात्रै होइनन्, मान्छेहरू, हरेक मान्छेहरू चाहिँ कहीँ न कहीँ पक्षधरता हुन्छ, वर्गीय समाजमा वर्गीय पक्षधरता हुन्छ, दलको पक्षधरता हुन्छ। तर हामीले बनाउन खोजेको समाज, हामीले ल्याउन खोजे मतलब ल्याएको लोकतन्त्र, हामीले ल्याउन चाहेको स्थापित गर्न खोजेको समाजवाद, होइन, हाम्रो तपाईँको यो स्वतन्त्रता, हामीले जुन स्वतन्त्रताको बहस गर्दैछौँ यति भित्रबाट यी चिजहरू तपाईँको चाहिँ मतलब के भन्छ सुनिश्चित हुन्छन् त भन्ने विषय चाहिँ, होइन, हामी झापाको पत्रकार महासङ्घले चाहिँ यो चरणबद्ध रूपमा बहस गरेर जानुपर्छ भन्ने मलाई लाग्छ, होइन। एउटा कुरा म यो राख्न चाहन्छु। अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने, जस्तै अघि यहाँ एउटा प्रसङ्ग आयो हाम्रो के अरे हाम्रो चाहिँ प्रदेशज्यूले विषय उठाउनु भयो, होइन। अब दलहरूको त यहाँ उहाँहरूले भनेको कुरा, उहाँले इङ्गित गरेका दलहरू त मैले बुझेँ, होइन। यो छ अस्ति काठमाडौँमा जुन दुर्गा प्रसाईहरूको एउटा जुन खालको उदण्डता देखियो, होइन, अहिले प्रतिगमन ल्याउनुपर्छ, प्रतिगमनमा जानुपर्छ अथवा भनौँ न राजातिर फर्किनुपर्छ भनेर भन्ने दलहरूले पनि चाहिँ होइन मिडियामाथि चाहिँ खनिएको देखिन्छ, होइन। र रवि लामिछानेको केस हुँदै तपाईँको चाहिँ एउटा समाचार घुम्दाखेरि त्यसको वरिपरि पनि पत्रकारमाथि चाहिँ विभिन्न खालको हमलाहरू भएको हामीले देखेका छौँ, होइन। कतिपय हाम्रै तर्फबाट पनि भयो होला, होइन। तर म के ठान्दछु भन्नुहुन्छ भने अहिले नेपाल मात्रै होइन, अहिले तपाईँहरू एआईको जुन बहस गर्दै हुनुहुन्छ, आजको दुनियाँ भनेको चौथो औद्योगिक क्रान्तिको दुनियाँ हो, होइन। आज हरेक मान्छेको मथिङ्गले आजको यथास्थितिबाट भत्केर नयाँ ठाउँमा जान खोजेको छ। अहिलेको समाज, अहिलेको मान्छे भनेको पार्टीको घेराभित्र बस्न चाहँदैन, कुनै नेताको आसेपासे भएर बस्न सक्दैन मान्छे, हेर्नुहोस्। त्यस कारणले नयाँ खोज्दै गरेको आजको मान्छेको दिमाग, आजको मान्छेको चेतनाले एउटा क्रमभङ्गता खोजेकै छ। अनि त्यस कारण क्रमभङ्गता खोजेको समाजमा पत्रकारको दिमाग पनि नयाँ ठाउँमा जान खोजिरहेको छ। पत्रकार पनि यो समाजभन्दा अभिन्न अङ्ग अथवा मतलब छुट्टै विषय होइन। पत्रकारले पनि यो समाजलाई ठिक ढङ्गले तपाईँको चाहिँ ह्यान्डल गर्नुपर्छ, ठिक ढङ्गले नेतृत्व दिनुपर्छ भन्ने कुरा तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। र म के भन्न चाहन्छु भन्नुहुन्छ भने मैले भन्ने कुरा चाहिँ होइन, झापाको पत्रकारहरूले पनि मतलब चाहिँ झापामा देखेका व्यथितिहरू, विसङ्गतिहरू, अन्यायहरू, अत्याचारहरू, जनतामाथि थोपिएका विभिन्न खालका हत्कण्डाहरू, होइन, यहाँका भ्रष्टाचारहरू, होइन, विभिन्न खालका जुन देखिन्छन् राजनीतिक दलको आवरणमा, व्यवसायीको आवरणमा, विभिन्न खालका सामाजिक फोरम र प्लेटफर्महरूको आवरणमा विभिन्न ढङ्गले तपाईँको चाहिँ भनौँ विचार छैन, मान्यता छैन, दर्शन छैन, राजनीति छैन, कुनै बहस छैन। मैले त भने त दुर्गा प्रसाईलाई पनि भने, होइन, तपाईँहरू आउनुहोस् न त, बहस गर्नुहोस् ल, कति कारणले राजा ठिक, अनि राजाले के नेपालमा अहिलेको राजा नआएर या आएर तपाईँको समस्या भएको हो त? होइन नि त। राजा आउनु र नआउनुले कुनै पनि अर्थ राख्दैन नि त। रामचन्द्रको ठाउँमा राजा आउँदाखेरि अर्थ प्रणाली के आउँछ त? रामचन्द्रको ठाउँमा राजा आउँदाखेरि नेपालको चाहिँ परराष्ट्र नीति के हुन्छ, सुरक्षा नीति के हुन्छ भन्नुहोस्, यहाँको शिक्षा नीति के हुन्छ, यहाँको विभिन्न खालका नीतिहरू के हुन्छन्? यस्ता विषयवस्तुहरू गम्भीर छन्। त्यस कारणले बहस गरेर जनताबाट अनुमोदित हुँदै हामीले एक एक स्टेपहरू अगाडि सार्दै तपाईँको नेपाल समाजलाई अगाडि बढाउन लानुपर्छ। त्यस कारण मैले चाहिँ यहाँ एकदमै अब धेरै म भाषण भूषण अब यो धेरै जान्ने पल्टिनु त आवश्यक छैन। अब ठुल्ठुला ठुला दलहरूले कति बोल्नु भएको छ, हामीले सानो सानै दल भए पनि हामीले बोलेकै छौँ, होइन। पत्रकारहरूमाथि तपाईँको समस्याहरू हुँदाखेरि कतिपय पत्रकारले हामीलाई नै भन्नुभएको छ, के गरौँ हामीलाई अप्ठ्यारो परिरहेको छ भनेर हामीलाई नै भन्नुभएको छ, हामीले बोलेकै छौँ। त्यस कारणले के हो भने हामी खुला रूपमा पनि बोल्छौँ, मसिनो गरी पनि बोल्छौँ। नागरिकहरूलाई तपाईँको चाहिँ सुसूचित गर्ने नेपाली समाजको एउटा मतलब चाहिँ भनौँ न मेरुदण्डको रूपमा रहेको प्रेस स्वतन्त्रताको रक्षाको निम्ति हामी प्रतिबद्ध छौँ भन्ने कुरा यहाँको बिचमा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
मन्तव्य राखिदिउन म जनमत पार्टी झापाका अध्यक्ष भोटलाल राजवंशीलाई हार्दिक अनुरोध गर्दछु।
आयोजना गर्नुपर्छ। सङ्गठित दललाई त आयोजना हुँदैन त्यो बेलामा। त्यस कारणले तपाईँलाई पनि विशेष गरी धन्यवाद दिन्छु सबैजना उपस्थित हुनुभएकोमा। विशेष गरी यो राजनीतिक दल सम्बन्धी अघि भर्खरै उहाँ नयाँ दल भन्नुभयो होइन, नयाँ दल उदयकाहरू होइन। म 2000 के भन्छ 56 साल त 58 सालमा जनयुद्धमा लड्दाखेरि माओवादीमा त्यतिखेर यो बोल्ने त्यतिखेरको सङ्घर्ष गर्दाखेरि अहिलेको पत्रकारहरू त तपाईँहरू त मिडिया खुलेआम फोटो खिच्नुहुन्छ होला होइन, कुन दुनियाँमा तपाईँहरू एआई भन्दा पनि महान दुनियाँमा हुनुहुन्छ नेपालमा। किनभने त्यतिखेरको समयमा जुन पत्रकारले योगदान दिनुभएको छ, यो देशलाई परिवर्तन गराउनु भएको छ, उहाँहरूको कति योगदान छ होला। त्यस कारण तपाईँहरूको अब कुरैमा कुरा गर्दाखेरि होइन, मेसेज च्याटिङ गर्दाखेरि नि, त्यस कारण तपाईँहरूलाई चाहिँ एउटा किनभने सङ्गठित हुन जरुरी छ। आज शिक्षकले सङ्गठित भएर आफ्नो अधिकारलाई सुरक्षित गर्यो भने तपाईँहरू सङ्गठित नहुँदा कसरी तपाईँहरूको के भन्छ मागलाई सम्बोधन हुन्छ नेपालमा। त्यस कारणले तपाईँहरू चाहिँ आज होइन तपाईँहरूकै सङ्गठित एकदमै छ। हाम्रो जनमत पार्टी डाक्टर सीके राउत एउटा महान वैज्ञानिक पार्टी हो, जुन हाम्रो मध्य प्रदेश सरकारमा अहिले पनि छ। जुन मध्य प्रदेश सरकारले स्वास्थ्य बिमा गरिदिएको छ पत्रकारहरूको लागि निःशुल्क, तपाईँहरूको सुरक्षाको लागि ग्यारेन्टी गरिदिएको छ। अब त एक्सिडेन्ट हुनुभयो के भन्नु बिमा छ, तर यहीँनिर कोशी प्रदेशमा तपाईँहरूको यो के पत्रकारको लागि पत्रकार त गिन्ती नै छैन। पत्रकार सिर्फ यहाँ के छ, झोले मात्रै छ। अब यहाँनिर एउटा पालिकामा करोडौँ बजेट छ, तर एउटा पत्रकार तिनजना पत्रकारलाई पाल्न सक्दैन त्यो पालिकाले, तर हजारौँ कर्मचारी पाल्न सक्छ, हजारौँ ठेकेदारले पाल्न सक्छ, तर चारजना परिवारलाई पत्रकारलाई पाल्न सक्दैन। किनभने तपाईँहरूको त्यो कमजोरी हो कि होइन? तर झोले नबन्नुहोस् क्या, पत्रकार भनेको तपाईँ निष्पक्ष लड्नुहोस्, तपाईँ लड्दा नै तपाईँहरूको अधिकार सुरक्षित हुने हो। कसैको झोला बोकेर, कसैको एमाले काङ्ग्रेस एमाले माओवादी कुनै दलको होइन, झोला बोकेर तपाईँहरू राजनीति गर्नुहुन्छ, पत्रकार गर्नुहुन्छ, तपाईँको सीमित मात्रै हो। त्यो 5 वर्षको लागि मात्रै। अब कुनै पनि स्थानीय तहमा होइन, त्यसले 5 वर्ष मात्रै शासन गर्ने हो। 5 वर्षभन्दा तपाईँहरूको त्यो तपाईँहरूको जागिर पनि जाने, अनि तपाईँहरूको यो पनि जाने। किनभने स्वतन्त्र हुँदाखेरि त अनि तपाईँहरू त आफ्नो आवाज 1 करोडको लागि हामीले यो पालिकामा पत्रकारको लागि छुटाउनुपर्छ भन्दाखेरि अनि त तपाईँहरूको पाउनुहुन्छ। त्यस कारणले हामी अब भन्छ यो त हाम्रो मैले नै यो जनमत पार्टीमा अब सानो दलको कुरा गर्नु, भर्खर सानो दलको कुरा गर्नु, पत्रकार मैले यहाँ होइन झापा जिल्लाको सदरमुकाममा किसान आन्दोलन गर्दाखेरि कुनै पत्रकार पनि छापेन, कुनै मिडिया पनि आएर छापेको पनि पत्रकार गोजीमा राखिदियो। किन राखिदियो भने नयाँ किन हुँदैन, किन हाल्नु भनेर। अनि भर्खरै मैले के किसान आन्दोलनको राजगढमा मसाल जुलुस गर्दाखेरि एउटा पत्रकारले छापेको थियो मेरो बारेमा, ए तपाईँ किन यो जनमत पार्टीको किन छापेको भनेर झापामा ए किन डर। त्यस कारणले तपाईँहरू पनि आफूमा चोखो हुनुहुन्न क्या। पत्रकार चोखो हुने काम गर्नु, सङ्गठित हुने काम गर्नु। तपाईँहरू सङ्गठित हुँदाखेरि तपाईँहरूको सबै माग पुरा हुन्छ नेपालमा। सङ्गठित हुने, पहिला सङ्गठित हुने काम गर्नुहोस् र सङ्गठित जबसम्म सङ्गठित हुँदैन तबसम्म केही हुँदैन।
लाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका नेपाल पत्रकार महासङ्घ झापा जिल्लाका अध्यक्ष श्री एकराज गिरीज्यू, मञ्चमा आसीन संविधान सभाका सदस्य नेकपा एमालेका अध्यक्ष श्री प्रेम गिरीज्यू, मञ्चासीन राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार महासङ्घका अग्रज चन्द्र भण्डारीज्यू, यसै गरी पत्रकार खास गरिकन अहिलेको अवस्थामा हाम्रो नेपाल पत्रकार जगतका मित्रहरूले अथवा नेपाल पत्रकार जगतले धेरै विभिन्न किसिमको चुनौतीहरू, विभिन्न किसिमको चाहिँ आरोह अवरोहहरू चिर्दै अब आफ्नो एउटा कर्तव्यलाई, आफ्नो भूमिकालाई निरन्तर रूपमा अगाडि बढाउँदै लगेको छ। अब खास गरिकन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनमा हाम्रो मिडियाकर्मी पत्रकार मित्रहरूको ठुलो भूमिका छ। अब यहाँ कतिजनाले त मलाई चिन्नु पनि हुन्छ होला, कतिले आधी उधीले मलाई चिन्नुहुन्न जस्तो लाग्छ। त्यसैले म नेपाल प्रहरी सङ्गठनमा जागिर खाएँ। अब हाम्रो माधवजीले पनि भन्नुभयो यहाँ समयको सीमा पनि छ, अलिकति म थोरै समय लाग्छ होला। उहाँ पत्रकारमा आबद्ध हुनुहुन्थ्यो। म यहाँ झापा जिल्लामा पनि यहाँ सब इन्सपेक्टर हुँदाखेरि यहाँ थिएँ। पछि यसबाट सोह्र हुँदै हुँदै गएर म इन्सपेक्टर रिटायर भइगएँ। अहिले फेरि पार्टी अनिवार्य चाहिन्छ, पार्टी नभई हुँदैन। यो मुलुक सञ्चालन गर्नको लागि पार्टी अनिवार्य छ। जनताको कुराहरूलाई जनताको सेवा गर्नका लागि पार्टी अनिवार्य भएको हुनाले मैले जनता समाजवादी पार्टीको सदस्य लिएर विगत 10 वर्षदेखि निरन्तर रूपमा जोडिरहेको छु। अब हामी झापा जिल्लाका जति पनि पत्रकार, मिडियाकर्मी अथवा राजनीतिक दलहरू हामी छौँ, झापा जिल्ला वास्तवमा एउटा परिवर्तनको नेपालको राजनीतिक इतिहासमा झापा जिल्लावासीहरूको धेरै प्रमुख भूमिका छ। चाहे हामी 7 सालदेखि कुरा ल्याउँ, चाहे 28-29 को कुरा ल्याउँ, पछि आएर 35-36 को, 46-47 को चाहे कुरा गरौँ र 51-52देखि लिएर अहिले 63-64 को जुन आन्दोलनहरूमा झापालीहरूले, हाम्रो झापावासी, झापाका नागरिकहरूले, पत्रकार मात्रै नभएर झापाका नागरिकहरूले खेलेको भूमिका नेपालको एउटा राजनीतिक इतिहासमा स्वर्ण अक्षरले लेखिन्छ। किनभने अहिलेको सन्दर्भमा त झन् हाम्रो यही झापाली नै हुनुहुन्छ प्रधानमन्त्री पनि, सभामुख पनि झापाकै हुनुहुन्छ। ठुला दलका नेताहरू जो कि त्यो दलमा पनि उहाँहरूले ठुलो भूमिका निर्णय गर्न सक्नुहुन्छ, त्यो क्षमता राख्नुहुन्छ, त्यस्ता नेताहरू पनि हाम्रो झापा जिल्लाकै हुनुहुन्छ। त्यसैले पनि हामी झापावासीहरू अरू जिल्लाभन्दा, अरू 76 जिल्लाभन्दा हामी अलिक अग्रणी छौँ र अगाडि छौँ। हाम्रो अब एउटा हामी हरेक राजनीतिक क्षेत्रको दृष्टिले होस्, सामाजिक क्षेत्रको दृष्टिले होस्, सांस्कृतिक क्षेत्रको दृष्टिले होस्, हरेक कुराले हामी अगाडि छौँ। यो हामीले गर्व गर्नुपर्छ र यसलाई हामीले अक्षुण्ण राखेर, कायम राखेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। जनता समाजवादी पार्टी इन्क्लुसिभ डेमोक्रेसीमा विश्वास राख्छ। यो जनसहभागितामूलक लोकतन्त्रको पक्षधर हो र अहिलेको संविधानको पनि अब पक्षधरै हो। यसमा केही रिजर्भेसनहरू छ जनता समाजवादी पार्टीको। जनता समाजवादी पार्टीले 11 एक प्रदेशमा जानुपर्छ भन्छ, अहिले 7 प्रदेश छ र पनि यो संविधानलाई मान्नुपर्छ, संविधानको उपलब्धिहरूलाई जगेर्ना गर्दै थप हक अधिकारलाई अगाडि बढाउनुपर्छ भनेर जनता समाजवादी पार्टी अगाडि बढिरहेको छ, लागिरहेको छ। र यसको सम्पूर्ण नेपाली जगतको लागि हो। हामी त्यतितिर उन्मुख हौँ। म धेरै लामो भन्न पनि चाहन्न, किनभने यहाँ धेरैजना अग्रजहरू, यहाँ अब नेताजी
आफ्नो दलको तर्फबाट प्रतिबद्धता मन्त्री राख्नु नेकपा एकीकृत समाजवादीका झापा अध्यक्ष आदरणीय वेदराज रेग्मीज्यूलाई म हार्दिकताका साथ अनुरोध गर्दछु।
म सबैलाई आज यो विश्व प्रेस स्वतन्त्रता दिवसको 32औं विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा सबै पत्रकार साथीहरूलाई, सञ्चारकर्मी साथीहरूलाई हार्दिक हार्दिक शुभकामना, शुभेच्छा व्यक्त गर्न चाहन्छु। स्वतन्त्रता, स्वतन्त्र प्रेस, यसको महत्त्व हामी जस्ता पार्टीलाई, हामी जस्ता साना साना पार्टीहरूको निम्ति साह्रै महत्त्व छ। हामी त्यसको पक्षमा छौँ। तपाईँहरूले जति स्वतन्त्र भएर व्यवस्थित ढङ्गले समाचारहरू सङ्कलन गर्नुहुन्छ, प्रक्षेपण गर्नुहुन्छ, प्रचार गर्नुहुन्छ, त्यो हाम्रो निम्ति हुन्छ, जनताको निम्ति हुन्छ, भुइँ मान्छेहरूको निम्ति हुन्छ। त्यसको निम्ति हामी प्रतिबद्ध छौँ, हामी त्यसको सराहना गर्छौँ। म सम्झिरहेको छु, यहाँ अहिले आएपछि चन्द्रजीलाई झापामा त्यतिखेर पत्रकार सङ्घ थियो, सचिव हुनुभयो उहाँ। म त्यो सभाको त्यो प्रतिनिधि थिएँ, उहाँ पत्रकार थिएँ त्यो बेला। म पनि तारा बराललाई अध्यक्ष र चन्द्रजीलाई सचिव बनाएको 48 सालतिर होला सायद, कलबलगुडीमा। त्यो घटनादेखि अहिलेसम्म यसो हेर्दैछु झापाका विभिन्न खालका घटनाहरू, त्योभन्दा पूर्वका कुराहरू, पत्रिका पत्रकार भन्ने कुरा के थियो। हिजो आजले केही लेख्न पाउँथ्यो, अब अरूले बोल्न पाउनु पर्दैन थियो। त अघि हाम्रो विद्रोहीले भन्नुभयो, माधवजीले, पुराना त्यो राजतन्त्रका कुरा, त्यो बेलाका कुरा, त्यो बेला पत्रकारिताको कुरा, त्यो बेला लेख्ने कुरा त्यो छोडिदिनुहोस्। तर बहुदल आइसकेपछि हामीले पत्रकारहरूको बिचमा झापामा केही सङ्कटहरू पनि आए, समस्याहरू पनि आए। मेरो पक्षमा लेखेन भनेर केही पत्रकार साथीले कुटाइ खाएका घटना म जलजल्ती सम्झिन्छु। तर पनि वास्तवमा स्वतन्त्र पत्रकारिता झापाले निर्वाह गर्ने काम गरिरहेकै छ। यसको निम्ति म झापाली पत्रकारहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म अहिले आज धेरै भन्दिनँ, अघि साथीले एकजनाले भन्नुभयो यहाँ अब आफ्ना आफ्ना कुरा हुन्, पत्रकार साथीहरूले झोले अथवा के के भन्ने यो नभएको कुरा पनि होइन है। फेरि नरिसाए हुन्छ, हाम्रो खास गरी राजेन्द्रजी खुब रिसाउनु भयो, तर हामीले त्यसो पनि गरेका छौँ।
तौलको झोला बोक्नेसम्म चाहिँ भनिदिनु, फेरि झोले चाहिँ नभनिदिनु।
झोले भनेको झोला बोक्ने नै भनेको हो
सुन्नुहोस्, धैर्यता राख्नुहोस्, सुन्ने धैर्यता राख्नुहोस्।
है। अब हामीले के गरेका छौँ भने धेरै गुणगान पनि गाएका छौँ। जसको धेर गुणगान गाएको छ त्यो खुब प्यारो भएको छ। पछिल्लो पल्टको उदाहरण तपाईँहरूलाई भन्नु छ भने, अब भन्नु नाम लिनुहुन्छ हुँदैन, यहीँका एकजना मुख्य पात्र जो देशमा चर्चित भए ती पात्रलाई माथि पुर्याउने काम पनि पत्रकार साथीहरूको हो, मिडियाहरूले हो।
नभएदेखि त्यो हैसियतै होइन। उनीले केही भनेको उता फिर्केको, पूर्व फिर्केको, पश्चिम फिर्केको जम्मै लेखेर लानुपर्ने अनि मिडियामा चाहिँ प्रचारबारी गर्नुपर्ने। अब त्यस्तोलाई भने अब उहाँलाई हाम्रो भोटोजीले पनि हामी नरिसाउँ तपाईँहरू वास्तवमा, किनभने पत्रकारहरूले कहाँ पुर्याउँदो रहेछ कुन। अब यो पछिल्लोपल्ट सङ्कटहरू थपिँदै पनि गएका छन्, जोसँग पैसा छैन, केही छैन, समस्याहरू छ। अब मिडिया कसरी चलाउने, कसरी चल्ने। अब अहिलेको यो नयाँ, यहाँ अघि मैले हेरेँ, साहसी नयाँ संसारमा रिपोर्टिङ आजको मुख्य नारा विश्वको, वास्तवमा नयाँ संसारमा रिपोर्टिङ। अब यो नयाँ प्रविधि लिएर विकासले हामीलाई कहाँ पुर्याएको छ। हामी अब 70 नागिसकेका हामी जस्ता मान्छेले धेरै तपाईँहरूको कुरा यो अहिलेको नयाँ प्रविधिको कुरा बुझ्दैनौँ, तर अहिले चाहिँ अब त्यो प्रविधिले र तलको समाचारलाई कसरी संयोजन गर्ने, कसरी जाने भन्ने कुरामा तपाईँहरूको मुख्य भूमिका छ। त्यो तपाईँहरू त्यता लाग्नु भएको छ। अब विश्व एक ढङ्गले गएको छ। म मात्रै के भन्छु भने पछिल्लोपल्ट थुप्रै घटनाहरू घटे, राजनीतिक पार्टी बोल्यो कि बोलेन भन्ने, जतिखेर यो 15 गतेको घटनाको कुरा गर्ने भने त।
आफ्नो पार्टीको तर्फबाट प्रतिबद्धता मन्तव्य राखिदिनु हुन म राष्ट्रिय प्रजातन्त्र पार्टी झापाका अध्यक्ष आदरणीय केशव प्रसाद ओझाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विषय कुरा गर्ने भन्दा पनि यो महत्त्वपूर्ण दिनमा प्रेस स्वतन्त्रताको लागि 1933 मा संयुक्त राष्ट्रसङ्घको महासभाबाट त्यहाँबाट यो आजको दिनलाई प्रेस स्वतन्त्रता दिवस मनाउने प्रारम्भ गरिएको अवसरमा आज संसारभर यो दिवस मनाइराखिएको छ। त्यो अवसर झापाली पत्रकार साथीहरूले त्यो अवसरमा हामीलाई पनि सहभागिता हुने अवसर दिनुभएकोमा सबभन्दा पहिले त म आयोजक साथीहरूलाई धन्यवाद। तमाम झापाली पत्रकार साथीहरू, तपाईँहरू मार्फत संसारभर पत्रकारिताको क्षेत्रबाट समाज रूपान्तरणको अभियानमा क्रियाशील रहनुभएका तमाम पत्रकार साथीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको निष्पक्ष स्वतन्त्र पत्रकारिताको यात्रा लक्ष्यसम्म पुगोस्। वाह, झापामा पनि यस्तो पत्रकार जन्मिएको रहेछ जो अघि हाम्रो एकजना राजनीतिक दलको साथीले अभिव्यक्ति गरिरहँदा होइन, त्यो शब्द सायदै अभिव्यक्तिको कुरामा शब्द संयोजनमा तलमाथि कता कता के भए पनि अब प्रतिबद्धता होस्, उहाँले भने जस्तो किसिमको आचरण हामीमा हुने छैन, झापाली पत्रकारहरूमा त्यो खालको व्यवहार छैन भन्ने कुरा पुष्ट्याइ गर्ने सफलता तपाईँहरूलाई मिलोस्, त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। र अघि प्रदीपजीले भन्ने प्रतिबद्धता पनि जाहेर गर्छु र म प्रश्न गर्ने साथीहरूसँग पनि विनम्रतापूर्वक आग्रह गर्छु, तपाईँहरूले राजनीतिक दललाई भने जस्तै तपाईँहरूको प्रोफाइल खोलियो भने तपाईँहरूको प्रोफाइल खोलेर तल जाँदै गर्दा तपाईँहरूलाई पनि त्यो ढङ्गले नचिनियोस् भन्ने मेरो आग्रह तपाईँहरूलाई छ। विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु र तपाईँहरूसँगै सधैँ सँगै रहेर झापामा एउटा समुन्नत पत्रकारिता र एउटा संस्कारयुक्त राजनीतिको स्थापनामा राष्ट्रिय प्रजातन्त्र पार्टी सधैँ सँगै रहने प्रतिबद्धता व्यक्त गर्दछु। केही कुरा उठेका छन्, त्यो उठेपछि त्यो सम्बन्धित राजनीतिक दलको अध्यक्षको नाताले मैले केही त भन्नै पर्छ। विषयप्रति पार्टीको कुनै कार्यकर्ताले हाम्रो समाचार लेखेन भन्ने नाममा कुनै पत्रकारलाई थर्कायो भने त्यो पत्रकारलाई, त्यो कार्यकर्तालाई कारवाही गर्ने प्रतिबद्धता पनि तपाईँहरूको माझमा म व्यक्त गर्न चाहन्छु। हाम्रो पार्टी समाचार नलेखिएको नाममा पत्र मन दुखाउने पनि छैन, किनभने अहिले व्यक्ति व्यक्ति सम्पादक भएको छ, हरेकका हातमा मोबाइल छन्, व्यक्ति व्यक्ति सम्पादक बनाएको छ। पत्रकारले कुनै समाचारलाई ब्ल्याकआउट गरेमा, कुनै समाचार नलेखिदिएमा त्यो सूचना जनताको बिचमा नजानबाट रोकिने अवस्थै छैन। अघि भन्दै हुन्थ्यो एआईको जमाना आइपुगेको छ, समय कहाँ पुगेको छ। तथापि अर्को कुरा, पत्रकार श्रमजीवी पत्रकारहरूको आज पत्रकारिता अत्यन्त अप्ठ्यारो छ। पत्रकारिता गरेर परिवार पाल्न नसक्ने अवस्था छ। पत्रकारिता गरेर यो विज्ञापनका कुराहरू पनि पावर र पहुँचका आधारमा पत्रकारहरूले प्राप्त गरिरहेको अवस्था छ। त्यो कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टी सधैँ निष्पक्ष विज्ञापन प्रणाली, राष्ट्रिय प्रजातन्त्र पार्टीले विजय प्राप्त गरेका पालिकाहरूमा अघि तपाईँहरूले भन्दै हुनुहुन्थ्यो चाहिँ सञ्चार विधेयक पनि पालिकाहरूले बनाउन पाउँछ। धेरै कुरा त राजनीतिक दलमा लामो समय शिक्षण पेसामा रहेको भर्खर भर्खर मात्रै बुझिरहेछ, बुझाउनु पनि पर्यो तपाईँहरूले के के कुरा पालिकाले गर्न पाउँछ। त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीले विजय प्राप्त गरेका पालिकामा पत्रकारहरूको हकहितका पक्षमा बनिनुपर्ने नियम कानुन निर्माण गर्ने कुरामा म सधैँ तपाईँहरूसँग साथ रहने प्रतिबद्धता पनि व्यक्त गर्दै यो दिनले झापाका पत्रकार साथीहरू, झापाली पत्रकार गृहहरू र झापाली राजनीतिक दलहरू सधैँ सँगै रहने हाम्रो एउटा सामाजिक सद्भाव र एकतालाई विकास गर्ने चाहिँ प्रेरणा मिलोस्। यसले कहीँ कतै नदेखिँदो रूपमा तुस रहेको छ भने पनि यो दिनले सबै मेटेर हामी एक भएर अगाडि बढ्ने एउटा प्रेरणा मिलोस्। यही शुभेच्छा शुभकामनाका साथ बिदा हुन्छु। धन्यवाद।
प्रतिबद्धता मन्तव्य क्रममा म राष्ट्रिय स्वतन्त्र पार्टी झापाका सचिव शम्भु सुस्केराज्यूलाई हार्दिकताका साथ अनुरोध गर्दछु।
सम्मानित नामहरू र मैले पछाडि आएर चिनेको पत्रकारिताका केही साथीहरू र मेरा समकालीन साथीहरूको बिचमा पत्रकारिताको एउटा विषयमा बोल्दैछु। भीष्म पितामहका शरीरमा लागेको बाणको महसुस पनि गरिरहेको छु, फेरि पनि बोल्नु छ, बोलेरै जान्छु। म धेरै पत्रकारहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको समाचारलाई नचिनेको एउटा पार्टी, नचिनेको पार्टीको एउटा सदस्य आज उपस्थित हुन भएको छ। म प्रतिबद्धता मात्रै दिएर जान्न, लिएर पनि जान्छु, त्यस कारण उपस्थित छु। सकेसम्म 5 मिनट अलिकति तलमाथि भयो भने पहिल्यै क्षमा माग्छु, भर्सक गर्दिनँ। हाम्रो त पार्टीको सभापति नै पत्रकार, केन्द्रीय सभापति, जिल्ला सभापति प्रकाश पाठक पनि पत्रकार, लामो समय कान्तिपुर र ग्यालेक्सीमा काम गर्नुभयो। यो प्रमाण चाहिँ होइन, तर स्वतन्त्र पत्रकारिताको सुनिश्चितताको आधार चाहिँ हो। म यहीँबाट सुरु गर्न चाहन्छु। यहाँहरूले साहसी नयाँ संसारमा रिपोर्टिङ अनि प्रेस स्वतन्त्रताका लागि राजनीतिक दलहरूको प्रतिबद्धता, यहीँ विरोधाभास छ। संसार साहसी छ, साहसी पत्रकारिता गर्दैछौँ, तर फेरि राजनीतिक दलको प्रतिबद्धता खोज्दैछौँ। मलाई त लाग्छ जोखिमी संसारमा राजनीतिक दलहरूको प्रतिबद्धता आवश्यक छ। साहसी छैन संसार। साहसी रूपमा तपाईँहरूले पत्रकारिता भले त्यो भाषाका पदावली जुन छ संरचनाको कुरामा पनि त्यहाँ म दुविधामा छु। शिरो सान्दाईले अहिले व्यक्तिगत रूपमा कुराकानी गरौँला, त्यो जुन चारवटा शब्दहरू छन् त्यो पदावली पद संरचनामा केही समस्या छ कि भन्ने लाग्छ, I'm not sure. हो, यो समयमा हामी कुराकानी गरिरहेका छौँ। केही अहिलेका प्रश्नको जवाफहरू पनि मैले जोड्ने कोसिस गर्छु। बालेन शाहलाई काठमाडौँको एकमात्र स्वतन्त्र उम्मेदवारी बनाउनको निमित्त भूमिका निर्वाह गरेर रमेश खरेललाई 10 औँला जोडेर अनुरोध गरेर पछाडि सार्दै गरेको एउटा बालेनको प्रमुख सपोर्टर मान्छे। तर जब राष्ट्रिय झन्डा मफलर बनाएर लगाइयो, मैले अनलाइन खबरमा आर्टिकल लेखेँ, यो मफलर होइन, राष्ट्रिय झन्डा बोकेको एउटा राजनीतिक दल, एउटा चुनावमा होमिएको मान्छे मादक पदार्थ सेवन गरेर शौचालयमा जान सक्छ, के अरे होटलमा जान सक्छ, भट्टीमा जान सक्छ, सुत्न सक्छ जथाभावी। यो राष्ट्रिय झन्डा राष्ट्रको सम्मान र सलाम हो, यो गलत छ भनेर आर्टिकल लेख्दा त्यही समर्थक एउटा मान्छेलाई 3000 मान्छेले हार्दिक श्रद्धाञ्जली, म प्रदीप सरको कुरालाई जोड्दैछु, श्रद्धाञ्जली भनेर लेख्नुभयो। पहिलो दिन टाउको दुख्यो, दोस्रो दिन इन्जोय गरेँ, पछि तिनीहरूको प्रोफाइल हेर्दै गएँ, विश्वविद्यालयबाट डिग्री पास गरेका मान्छेहरू अधिक छन्। र यसको ज्वलन्त जवाफ दोस्रो रोबाट प्रश्न आएको थियो। पहिलो र दोस्रो रोमा तपाईँले जनमत पार्टीको सभापतिलाई आफैले दिनुभयो, मैले धेरै जोड्नु परेन, त्यो धैर्य हामीसँग छैन, नेपाली प्रवृत्ति हो, यसलाई धेरै जोडिनँ म, त्यो शाब्दिक रूपमा त्यतातिर जान चाहन्न।
राजेन्द्रलाई बोलाउन।
अब प्रतिबद्धता आवश्यक छ कि छैन? नेपालको संविधानको धारा 19 ले सञ्चारको हक सुनिश्चित गरेको छ। राजनीतिक दल सम्बन्धी ऐन, के अरे चाहिँ यो निर्वाचन आयोग सम्बन्धी ऐन लगायतले अन्य ऐनहरूले सुनिश्चित गरेको छ। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको विधानले वैयक्तिक स्वतन्त्रता सहितको मानवाधिकार भनेको छ। भनेपछि नेपालको संविधान र कानुनले बाध्यात्मक पारेको छ। कुनै पनि राजनीतिक दल स्थापित भएर यो चाहिँ के अरे राजनीतिक प्रेस स्वतन्त्रतामाथि चाहिँ विरुद्ध अथवा कुठाराघात गर्न सक्छ, विरुद्धमा जान त सक्दै सक्दैन, प्रतिबद्धता चाहिँदैन। फेरि पनि पत्रकारहरूको बाध्यता छ, म सामान्यीकरण चाहिँ गर्दिनँ। दलहरूसँग प्रतिबद्धता खोज्नुभयो, जब दलहरू सरकारमा पुग्छन् अनि हतियार र शक्तिको माद लाग्छ र सरकारमै रहेका मान्छेहरू अथवा सरकारहरूबाट अधिक तपाईँ चाहिँ इतिहास हेर्नुहोस् अथवा वर्तमान हेर्नुहोस्, पत्रकारहरूमाथि प्रहार भएको छ, मारिएको छ अथवा उहाँहरूमाथि दमन गरिएको छ, थिचोमिचो गरिएको छ। त्यसकारण त्यहाँ पुगेपछि त्यो कुन ऊर्जा प्राप्त हुन्छ, कुन दम्भ प्राप्त हुन्छ, त्यहाँबाट समस्या सुरु भएको छ। सरकारको प्रतिबद्धता हामीलाई आवश्यक छ। 753 अनि 7 र एक गरेर यी सरकारहरूले प्रतिबद्धता व्यक्त गर्नु, भले तपाईँहरूको आशय के हो भने तिनै दल त सरकारमा जाने हुन् भन्ने एउटा आशय हो। अब अघि भन्नुभयो त्यो होइन, सामान्यकरण हुँदै होइन, तर पनि तपाईँले आफैलाई छातीमा हात राख्नुहोस्, आफै जवाफ खोज्नुहोस्, मैले प्रश्न गर्दिनँ। तर मैले पनि अनुभव गरेको छु नि, म एउटा नेपालको कुनै विभागीय मिडियामा लामो समय काम गरेँ, विभागमा चाहिँ राष्ट्र सेवा गरेँ, 22 वर्षसम्म रहेँ, आर्थिक अनुशासनलाई मैले व्रत बनाएर काम गरेँ र 79मा चाहिँ होइन मेरो आवश्यकता छ भनेर जोडिएँ। साथीहरू छातीमा हात राख्नुहोस् त, मलाई कसले चिन्नुहुन्थ्यो कसले चिन्नुहुन्न थियो। शम्भु सुस्केरा पनि उम्मेदवार छ भनेर लेख्नुभयो। साथीहरू छातीमा हात राख्नुहोस् त, थोरै मात्रै, मैले अघि सामान्यकरण भनेको छैन, थोरै छातीमा हात राख्नुहोस् त। को को साथीभाइहरूले मसँग आम्ने सामने भएर इन्टरभ्यू गर्नुभयो, छाप्नुभयो, थाप्नुभयो? मैले सामान्यकरण गर्दिनँ भनेको छु, मलाई कसले चिन्नुहुन्छ भनेको छु, कसले मसँग इन्टरभ्यू गर्नुभयो, यहाँ हुनुहुन्छ कि हुनुहुन्न म हेर्दिनँ त्यो।
म पनि छु है।
हो, छाप्नुभयो।
हामी यतै छौँ है।
र अर्को चाहिँ प्रतिबद्धता लिन पनि आएको छु म, सुन्न पनि सक्नुपर्छ हो त्यो कुरा। अघि तपाईँहरूले जुन प्रश्न उठाउनु त्यो प्रश्नको जवाफ पनि यो हो। आज उहाँ साथीले भन्नुभयो किसान किन मरिरहेछ, यो भूमि किसानहरूको, गरिबहरूको, मजदुरहरूको, यही देशमा गरी खान्छु भन्नेहरूको यो देश हो, गरिरहेछन्, मरिरहेछन्। यहाँ चाहिँ तपाईँलाई प्रोत्साहित गर्ने खालका चाहिँ सङ्घर्ष र के अरे राष्ट्रका लागि काम गरिरहेछन्, तिनको समाचार कहिले आछ? साह्रै थोरै आछ। म फेरि भन्दैछु, सामान्यकरण गर्दिनँ, तर सत्ता र शक्तिको मात्रै समाचार धेरै आएको छ कि छैन? हो, त्यो प्रतिबद्धता मलाई चाहिन्छ कि चाहिँदैन? म केही गर्छु भनेर आएको राजनीतिक दललाई तपाईँहरूले दिने कि नदिने? हो, यो महत्त्वपूर्ण कुराहरू छ। र प्रेस स्वतन्त्रता रहनका निमित्त तपाईँको पत्रकारको जीवन चल्नुपर्छ। तपाईँको पत्रकारले जहाँ समाचार सङ्कलन जान्छ, लिक सङ्कलन गर्न जान्छ, उसले चाहिँ उसँग अवस्था मलाई थाहा छ, 500 रुपियाँ पेट्रोल खर्च माग्नु नपर्ने दिन आउनुपर्छ। अनि सरकारले दबाब र प्रभावमा समाचार लेखाउने अथवा नलेखे स्वतन्त्र पत्रकारिता गर्दा पनि जोखिम छ, नगर्दा पनि जोखिम छ। त्यो चाहिँ हामीले बुझेको। तपाईँ स्वतन्त्र पत्रकारिता, निष्पक्ष निरपेक्ष पत्रकारिता गर्नुहोस् फेरि जोखिम छ, नगर्नुहोस् फेरि पनि जोखिम छ। यो जोखिम त्यसरी हुन्छ। त्यसकारण नेपालको सुशासन राष्ट्रमा के छ भन्ने कुराले तपाईँको पत्रकारिताको जोखिमी अथवा चाहिँ एउटा स्याबासी र सुरक्षाको अवस्था निर्धारण गर्छ। मैले बुझेको कुरा हो। यसमा तपाईँ पनि लाग्नुपर्छ, म पनि लाग्नुपर्छ। मेरो सुरक्षाको कवच मैले राम्रो गरेसम्म, म भनेको राजनीतिक दल, मैले सुशासन दिएसम्म तपाईँ मेरो सुरक्षा कवच बन्नुपर्छ र तपाईँले निरपेक्ष पत्रकारिता गरेसम्म म तपाईँको सुरक्षा कवच गर्नुपर्छ। अन्यथा कसको बाँसुरी मात्रै हुनेछ, कथा मात्रै हुनेछ, यसै गरी असम्मानित हुनेछौँ र असुरक्षा भनेको आधा तपाईँबाट आधा सरकारबाट पत्रकारितालाई भइरहेको छ। मैले केही लेखेका बुँदाहरू भन्छु, मैले समय हेरेँ ल, अब सकिहाल्छु। राजीनामा दिनुभयो, मैले उदाहरण भने मिडियाको नाम भन्छु, पत्रकारको नाम भन्दिनँ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय बैठकमा शम्भु सुस्केरा धरना बसेको थियो, अगाडिको कुरा हो, कार्तिकको कुरा होला। सुमनाले अस्ति राजीनामा दिनुभयो। एकजना नागरिक न्युजको यहाँ कोही हुनुहुन्छ कि हुनुहुन्न, पत्रकारको चाहिँ नाम भनिदिनु भयो। सुमना श्रेष्ठ त्यति बेला शम्भु सुस्केरा झापाबाट आएर धरना बसेको कविन्द्र बुर्लाकोटीको निर्देशनमा सुमना लक्षित थियो, त्यो पनि होला। तर त्यो पत्रकार महोदयले शम्भु सुस्केरा के छ खबर, सन्चै हुनुहुन्छ, तपाईँले त उहाँ विरुद्ध धरना बस्नु भएको थियो नि, आरोप छ, सोध्नुभयो हो, यो सच्याउने कि नसच्याउने? यो नसच्याएसम्म सर यहाँ यस्तै अघिकै जस्तै शब्दले, भले सरले भन्नुभयो डिक्सनेरी हेर्नुहोस् त्यहाँ सही छ, तर यस्तै हुन्छ र तपाईँ यहाँ आउनुहुन्छ, म यहाँ चर्को बोलिरहन्छु, यो सुरक्षा हुँदैन। अब अन्त्यमा प्रतिबद्धताका कुरा जोड्छु। तपाईँको चैत 15 गतेको जुन अप्रिय घटना घट्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले सम्पूर्ण देशभरिका पार्टीका गतिविधि र कार्यक्रमहरू बन्द गर्नुहोस् उहाँको सम्झनामा दुःखद अवस्थामा भनेको छ। र तपाईँले सामाजिक सञ्जालको कुरा गर्नुभयो, बहस चलेको छ केन्द्रीय समिति सचिवालयमा कि यसले यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो खालको बहसले काहीँ पनि लैजाँदैन, रोक्नुपर्छ। भलै कुनै पनि पार्टीको, चाहे एबिसिडी यहाँ जति पनि छौँ उहाँहरूको पक्षमा र अरूलाई गाली गरिएको कुरा पार्टीको आधिकारिकता उहाँहरूको निर्देशनबाट प्रेरित त होइन, तर माया गर्ने शुभेच्छुक शुभचिन्तकहरूले गरिएको विषय थियो। हुन्छ, यहाँहरूको समय पाएँ, प्रतिबद्धता मैले अन्त्यमा प्रिय सभापति मार्फत लिनेछु। मेरो प्रतिबद्धता पुग्यो कि पुगेन, हामीहरू यहाँसँग जोडिन्छौँ र सम्बन्ध दोहोरो हुन्छ, अन्यथा फेरि यस्तै असुरक्षा हुनेछ। यो चाहिँ यसलाई नकारात्मक रूपमा नलिदिनु होला। हाम्रो भित्र त्यो मान्छेको दिल दुख्यो भने शारीरिक असुरक्षा भए पनि भित्रबाट यसो गर्छ मान्छेले। म चाहिँ त्यो गर्दिनँ, तर सत्य, सामाजिक सत्य प्रवृत्तिको कुरा गरेको हुँ। यहाँले सुनिदिनु भयो, यहाँहरूप्रति आभारी छौँ। हामी सम्पूर्ण झापा जिल्ला पार्टी सभापतिको तर्फबाट यहाँहरूको दिन समय शुभ रहोस्। हस्, नमस्कार, धन्यवाद।
आफ्नो पार्टीको तर्फबाट प्रतिबद्धता मन्तव्य राखिदिनु हुन म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका झापा अध्यक्ष राजु आचार्य अग्निलाई हार्दिकताका साथ अनुरोध गर्दछु।
गरेर आज विश्व प्रेस स्वतन्त्रता दिवस म सर्वप्रथम शुभकामना व्यक्त गर्न चाहन्छु। सबै प्रेसको क्षेत्रमा, स्वतन्त्रताको क्षेत्रमा लाग्नुभएका सबै आम समुदायहरूले चाहिँ नि निर्भीकतापूर्वक चाहिँ आफ्ना अभिव्यक्तिहरू चाहिँ राख्न पाउन्। आजको यो दिवसले हामी सबैलाई त्यो वातावरण त्यो सिर्जना गरोस् र यो कार्यक्रम सफल रहोस्, यो पनि शुभकामना भन्न चाहन्छु। हामी कम्युनिस्टहरू सिङ्गो मानव जातिको स्वतन्त्रताको पक्षमा लडेको जाति, त्यसको पार्टी, त्यसको एउटा अङ्ग, त्यसको एउटा इकाइको चाहिँ एउटा कार्यकर्ताको हैसियतले संसारका मानव जातिहरू नि पूर्ण स्वतन्त्र हुनुपर्छ भनेर चाहिँ आजसम्म चाहिँ एउटा राजनीति गरेर आएको यो पार्टीको एउटा कार्यकर्ताले एउटा प्रेसलाई स्वतन्त्र हुनु हुँदैन भन्ने पक्षमा हुँदै हुँदैन। सिङ्गो मानव जातिकै स्वतन्त्रताको लागि लडेको हामी प्रेस पूर्ण स्वतन्त्र हुनुपर्छ। यसको लागि प्रतिबद्धता जाहेर गर्नै पर्दैन। हामीले संविधानमा पनि पूर्ण प्रेस स्वतन्त्रता भनेर चाहिँ यसमा चाहिँ जाहेर गरिसकेका छौँ र यो संविधान कार्यान्वयन गर्ने सन्दर्भमा, यसलाई चाहिँ संविधान जारी गर्ने सन्दर्भमा र यो संविधान यतिको वर्ष पछाडि संविधान जारी गर्ने सन्दर्भमा यसको अग्रणी नेतृत्वको रूपमा रहेको पार्टीको एउटा कार्यकर्ताको हिसाबले नेपालमा प्रेस पूर्ण रूपमा स्वतन्त्र हुनुपर्छ भन्ने मेरो प्रतिबद्धता छ। मैले यहाँभन्दा दोहोऱ्याउनु पर्छ जस्तो लाग्दैन। अब एक दुईवटा कुरा चाहिँ गर्नै मन लागेको, साथीहरूले 5 मिनट टाइम, एउटा अनुभव मात्रै सेयर गर्छु। कसैका 2 वर्ष हुन्छन्, कसैका 5 वर्ष हुन्छन्, कसैका 3 वर्ष हुन्छन्। एउटा नेतृत्वले चाहिँ नि 3 वर्षसम्म कार्यकर्तालाई निर्देशन गर्छ गर्छ गर्छ, एक दिन अधिवेशन हुन्छ, बन्द होइन। पूर्ण प्रेस स्वतन्त्रताको प्रतिबद्धता जाहेर गर्दै फेरि पनि तपाईँहरूलाई शुभकामना भन्दै आफ्नो भनाइ अन्त्य गर्छु। हस्त।
पार्टीको तर्फबाट प्रतिबद्धता मन्तव्य राखिदिनु हुन नेपाली काङ्ग्रेस झापाका जिल्ला उपसभापति आदरणीय दाई केशवराज पाण्डेज्यूलाई अनुरोध गर्दछु।
यो कार्यक्रम आयोजना गर्नुभएको छ जुन मकसदको लागि, त्यसको लागि म नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट तपाईहरुलाई शुभकामना, धन्यवाद र अझ पत्रकारिता जगतले ठूलो परिणाम प्राप्त गर्न सक्ने लक्ष्यमा पुग्न सकोस् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। यो देशको अहिलेको संविधान छ, यो संविधान नेपाली काङ्ग्रेस पार्टीको अगुवाईमा यहाँ त्यो पार्टीसँग आबद्ध रहेर यो संविधान बनाउने पार्टीका थुप्रै नेताहरू पनि हुनुहुन्छ। आजको यो कार्यक्रममा राजनीतिक दलका आदरणीय चाहिँ प्रेम गिरीज्यू हुनुहुन्छ, हाम्रा नेकपा माओवादी केन्द्रका अग्निजी हुनुहुन्छ। यो प्रेस जगतका आदरणीय मैले मान्ने, हक्की बोल्ने, आफ्नो जीवनलाई कोही रिसाउँछ या खुसाउँछ भन्ने कुरालाई महत्त्व नराखी एउटा सत्यको पक्षमा सबै उभिने, सधैँ उभिने एउटा निडर व्यक्तित्व आदरणीय अग्रज चन्द्रदाई पनि यहाँ हुनुहुन्छ र दलका थुप्रै सिनियर राजनीतिक दल र धेरै अनुभव बटुल्नु भएको राजनीतिक दलका नेताहरूको सामुन्नेमा आज एउटा महत्त्वपूर्ण कार्यक्रममा चाहिँ यो प्रेस स्वतन्त्रताका लागि राजनीतिक दलहरूको के प्रतिबद्धता छ त भन्ने विषयको आजको छलफल। यो छलफलमा मैले अघि भने यो संविधान बनाउँदै हामी नेपाली काङ्ग्रेस पार्टी हामी बहुलवादमा विश्वास गर्छौँ, हामी खुल्ला अर्थतन्त्रमा विश्वास गर्छौँ, हामी प्रेस स्वतन्त्रतामा विश्वास गर्छौँ, हामी प्रेसमाथि अङ्कुश लगाएको हेर्न सक्दैनौँ। राजनीतिमा 2046 सालमा प्रजातन्त्र स्थापना भए पछाडि केही तरङ्गहरू राजनीतिक परिवर्तनका निमित्त या व्यवस्था परिवर्तनका निमित्त या विभिन्न घटनाक्रमहरूका निमित्त थुप्रैचोटि थुप्रै प्रयासहरू पनि भइरहेको छ र यो सन्दर्भको बीचमा प्रेसमाथि ठुलो आक्रमणहरू पनि भएको छ। त्यो आक्रमणमा नेपाली काङ्ग्रेस पार्टी जहिले पनि ठिङ्ग उभिएको छ, किनभने लोकतन्त्रको सबैभन्दा ठुलो सुन्दर पक्ष भनेको स्वतन्त्रता हो। चाहे त्यो मानवाधिकारको विषयमा, चाहे त्यो पत्रकारिताको विषयमा, मान्छेले चाहिँ नि जुनसुकै कर्म, राम्रा कर्म गर्ने विषयमा चाहिँ नि स्वतन्त्रतापूर्वक जीवनयापन गर्न पाउनुपर्छ भन्ने दृष्टिकोण नै लोकतन्त्रको मूल परिभाषा हो। हामी लोकतन्त्रमा विश्वास गर्छौँ, प्रजातन्त्रमा विश्वास गर्छौँ, खुल्ला अर्थतन्त्रमा विश्वास गर्छौँ। गराउनुहोस्, अर्कै फोरम बनाउनुहोस्, चित्त नबुझेको कुरा दलहरूमाथि भन्नुहोस्, तपाईँहरूमाथि आएका कुराहरू पनि हामी भन्छौँ। म सामान्य कुरा गर्छु। म झापा जिल्लाको मान्छे, म काँकरभिट्टामा बसोबास गर्छु। काँकरभिट्टामा नाका हो, विभिन्न किसिमका काम हुन्छ, तर त्यहाँको गतिविधिको बारेमा त्यहीँको पत्रकार साथीहरूले धेरै कुराहरू लेख्नुहुन्छ, जुन कुराले त्यहाँका मान्छेहरू अपमानित भएको महसुस गर्छन्। डिप्लोमेटिक भाषा प्रयोग गर्नु एउटा कुरा हो, त्यो पनि पत्रकारिताको धर्म हुन्छ। कहाँ कस्तो शब्द प्रहार गर्दा कस्तो किसिमका त्यो ठाउँको लागि परिस्थिति निर्माण हुन्छ, त्यसलाई राष्ट्रिय अन्तर्राष्ट्रियले अहिले हेर्ने दृष्टिकोण कस्तो बनाउँछन्, त्यो पत्रकारको कलमले, यो सानो कलम होइन। तपाईँहरूले लेख्नुहुन्छ अहिले झापा जिल्लाबाट, त्यो संसारमा हेर्न सक्ने अहिले प्रवृत्ति छ, प्रविधि छ। त्यो प्रवृत्तिको कारणले अहिले मलाई के डर लाग्छ भने, व्यक्तिगत कुरामा मलाई डर लाग्दैन, यो झापाको बारेमा, हाम्रा ठाउँका बारेमा कस्ता शब्दहरू हामीले लेख्दाखेरि कति सम्मानित हुन्छौँ कि अपमानित हुन्छौँ, त्यो विषयमा पनि कलम चलाउने विषयमा अहिले ध्यान दिन जरुरी छ। यद्यपि त्यो कुरालाई मैले छुट्टै बहस र छलफलमा गरौँला, तपाईँहरूले आवश्यक ठान्नुभयो भने म भन्छु यो जरुरी छ। तर आजको यो महत्त्वपूर्ण दिनमा यो संसारको पत्रकारहरूले, संसारका प्राध्यापकहरूले, संसारका बुद्धिजीवीहरूले महसुस गरेका छन् कि लोकतन्त्र र प्रजातन्त्रको सबैभन्दा सुन्दर पक्ष त्यति बेला मात्रै हुन्छ जब प्रेस स्वतन्त्रता हुन्छ। र त्यो प्रेस स्वतन्त्रता नभइकन देशमा लोकतन्त्र प्रजातन्त्र स्थापना हुन सक्दैन। त्यसको अनुयायी, त्यसका संरक्षक नै भनौँ, हामी ठुलो दलको हिसाबले नेपाली काङ्ग्रेस पार्टी छ र हामीसँग आबद्ध सबै दलहरूले संविधानमा हस्ताक्षर गरेरै आज तपाईँहरूले भन्नुभएको कुरालाई चाहिँ स्वीकार गरेको कुरा छ। यद्यपि केही तिठा मिठा कुराहरू हुन्छन्, छलफल गरौँला, संवाद गरौँला, त्यसतर्फ पनि म ध्यान आकर्षण गराउन चाहन्छु। र फेरि पनि यो महत्त्वपूर्ण कार्यक्रममा झापा जस्तो जिल्लामा तपाईँहरूले यो कार्यक्रमको आयोजना गर्नुभयो। आज विश्वभरि यस्ता कार्यक्रमहरू सञ्चालन भइरहेका छन्, झापामा पनि हुँदैछ। विशेष गरेर नेपाल पत्रकार महासङ्घ अध्यक्ष, पदाधिकारीहरू, सदस्यहरू र सबै पत्रकार साथीहरू जो सिनियर पनि हुनुहुन्छ, भर्खर आउँदै गरेको पनि हुनुहुन्छ, नयाँ पुराना पुस्ताको मिश्रण छ। यो कार्यक्रमले बडो ठुलो एउटा मेसेज पनि दिइरहेको छ। यसमा तपाईँहरूलाई शुभेच्छा, शुभकामना।
झापाको माटोमा आजको अवस्थामा यसलाई मैले धेरै भनिनँ। अब एमाले एउटा त यो पार्टी विचारयोगी पार्टी
अब भने संविधान सभा सदस्य तथा नेकपा एमाले झापा अध्यक्ष आदरणीय प्रेम गिरीज्यूलाई आफ्नो प्रतिबद्धता मन्तव्य राखिदिन हार्दिकताका साथ।
क्षेत्रसँग सधैँ गाँसिएर जान चाहन्छौँ भन्ने मिनिङ राख्छ। त्यसैले यसप्रति सञ्चार क्षेत्रको बुझाइ चाहिँ के छ? राजनीतिक क्षेत्रले त उठाएछ विषय, चाहे अभिव्यक्ति शब्द चयनमा केही तलमाथि होस्, अलिक बढी स्वच्छन्दता हो कि भन्ने छ। यो विषयमा हामीले अलिक छलफल गर्नुपर्छ। आज खालि इस्यु रेज मात्रै भयो, यसलाई छलफल गरौँला। अर्को तपाईँसँग ब्रेन गन छ, स्टेटसँग मेसिन गन छ। तपाईँ प्रोएक्टिभ हुन खोज्नुहुन्छ, प्रोएक्टिभ भएर अलिक अपेक्षा धेरै हुन्छन्, जनताका सूचना पनि धेरै हुन्छन्, राजनीतिक पार्टीका कमीहरू पनि धेरै हुन्छन्, त्यसलाई एग्रेसिभली तपाईँ उठाइदिनुहुन्छ। स्टेट रियाक्टिभ भएर आउँछ र तपाईँ र स्टेटको बिचमा, पोलिटिकल पार्टी भनेको स्टेट हो, यहाँ कोही सत्तापक्ष छौँ होला, कोही प्रतिपक्ष छौँ होला, कोही के छौँ होला, तर पोलिटिकल पार्टी स्टेट हो। अब सञ्चार क्षेत्र हामी राज्यको चौथो अङ्ग भन्छौँ, यो सिभिल सोसाइटीको एकदमै स्ट्रङ पार्ट हो। त्यसैले यो सिभिल सोसाइटी र स्टेटको पावर रिलेसनको सन्दर्भमा तपाईँसँगको प्रोएक्सन र राज्यको रियाक्सनको बिचको ग्यापले हामी बिचमा केही दूरी चाहिँ आउने रहेछ भन्ने देखिन्छ। यस्तो इस्युमा यस किसिमको कार्यक्रमले मिट गर्दै लानुपर्छ भन्ने एउटा इस्यु। अब कसरी भन्ने विषय पछि चर्चा गरौँला। अब यो अहिले चाहिँ स्वतन्त्रताको नाममा स्वच्छन्दता अनि मास मिडियाको नाममा हाम्रो बुझाइ चाहिँ सोसल मिडिया पनि यो सङ्गठित मिडिया जस्तो हामी बुझिदिन्छौँ।
अनि त्यसको मार चाहिँ आज यो आम सञ्चारलाई परेको छ। त्यसैले अघि हाम्रा अभिव्यक्ति भित्र अज्ञानता त आयो होला दलको, तर यो अज्ञानताभित्र लुकेको ज्ञानलाई अब यो प्रेस जगतले पनि बुझिदिनुपर्छ कि तपाईँ दुईटा चेपारोमा हुनुहुन्छ। एकातिर पोलिटिकल पार्टीले तपाईँ पनि मास मिडिया हो कि सोसल मिडिया हो अथवा अरूले स्टेटले त्यसरी बुझिरहँदो रहेछ, तपाईँले आफ्नो धर्म पनि निभाइरहनु भएको छ, कर्म पनि गरिरहनु भएको छ। तर आज सबैजना नै, अब म पनि सोसल मिडियाको हिसाबले हो भने त म पनि अब सम्पादकै हो नि त, कहिलेकाहीँ लेखी त हाल्छु, त्यो लेखेको कुरा पनि तपाईँको टाउकामा आउने कि यो चेपारो चाहिँ रहेछ। यो इस्यु नि, इस्युको हिसाबले यो छलफलले बडो राम्रो चाहिँ गरिराखेको छ। तपाईँ भएन भने हामी पानी बेरको माछो जस्तो हुन्छौँ, पोलिटिसियन भएन भने तपाईँ पनि त पानी बेरको माछै जस्तो बन्ने हो नि। त्यसैले हाम्रो सम्बन्ध तपाईँको लागि पनि हामी पानी हो पोलिटिसियनहरू, हाम्रो लागि पनि तपाईँ पानी नै हो। आफ्नो आफ्नो ठाउँबाट हेर्दा हाम्रो सम्बन्ध यो पानी र माछोको बडो लोभलाग्दो सम्बन्ध छ। है चन्द्र दाईले यो लोभलाग्दो सम्बन्धको कुरा उठाउनु भएको थियो, मैले यहाँनिर त्यो कुरालाई अलिकति ट्याप गरेँ। अब प्रोफेसनलिजममा चाहिँ पोलिटिसियन छ भने प्रोफेसनल पोलिटिसियन अलिक बढी सिजनल पोलिटिसियनहरू देखा पर्ने प्रवृत्तिगत हिसाबले भने है, मैले कुनै पात्रको कुरा गरेको छैन। मिडिया क्षेत्र पनि यो प्रोफेसनलिजमको हिसाबले, प्रोफेसनल बन्ने हिसाबले यो क्षेत्रमा पनि केही ल्याक्सहरू चाहिँ छ कि जस्तो कहिलेकाहीँ अनुभूति हुन्छ। त्यसैले अनस्किलबाट सेमी स्किल, सेमी स्किल पछि स्किल, स्किल पछि सेमी प्रोफेसनल, सेमी प्रोफेसनल पछि मात्रै प्रोफेसनल हुन्छ नि त, चाहे त्यो पोलिटिकल सेक्टर होस् चाहे त्यो कुनै पनि सेक्टर होस्। त्यो सञ्चार जगतमा पनि यो त रुल हो, यो त लागु हुन्छ।
नेपाल पत्रकार महासङ्घ झापाका श्रद्धेय अध्यक्ष आदरणीय एकराज गिरीज्यूलाई हार्दिकताका साथ अनुरोध गर्दछु।
सचिवज्यू, यस कार्यक्रममा उपस्थित झापाका 10 राजनैतिक दलका श्रद्धेय अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, नेपाल पत्रकार महासङ्घका पूर्व केन्द्रीय महासचिवज्यू, पत्रकार महासङ्घ झापाका पूर्व अध्यक्षज्यूहरू, अग्रज पत्रकारहरू, पत्रकारका विभिन्न सङ्घ सङ्गठनका सञ्चारकर्मीहरूमा म हार्दिक अभिवादन सम्मान व्यक्त गर्दछु। महत्त्वपूर्ण दिनमा हामीले 1.5 देखि 2 घन्टामा यो कार्यक्रम सक्ने गरी योजना बनाएका थियौँ। हामी मोटामोटी समयभित्रै रहेका छौँ र सर्वप्रथम म यहाँहरूको उपस्थिति, सक्रिय सहभागिता र यो धैर्यताका निम्ति हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु। हामीले आज एउटा नयाँ सुरुवात पनि गरौँ। हामीलाई विभिन्न आरोप लाग्ने गर्छ, दलहरूका कुरा पनि सुनौँ र हामीले काहीँ सच्चिने ठाउँ छ भने हामीले त्यो बोध गरेर सच्चिनु पनि पर्छ र दलहरूलाई प्रेसप्रति अझ जिम्मेवार बनाउनु आवश्यक छ, किनभने यो राज्य राजनीतिक दलहरूले सञ्चालन गरिरहनु भएको छ। उहाँहरूको भूमिका हामीले सही ढङ्गले बुझाउन सक्यौँ भने हामीले खोजेको प्रेस स्वतन्त्रता प्राप्ति हुन सक्छ भन्ने उद्देश्यका साथ हामीले यो एउटा नयाँ मोडलको कार्यक्रम परिकल्पना गरेर यो आयोजना गरेका हौँ। र यो कार्यक्रम गरिरहँदा हामीलाई के बोध भइरहेको छ भने राजनीतिक दलहरूसँग झापाली सञ्चार क्षेत्रले एउटा नियमित बहस अन्तर्क्रिया गर्नुपर्ने रहेछ भन्ने पनि बोध भइरहेको छ। यहाँहरूले प्रष्ट रूपमा, प्रतीकात्मक रूपमा र विभिन्न साङ्केतिक रूपमा हामीलाई विभिन्न सुझावहरू, सल्लाहहरू दिनुभएको छ र सञ्चारकर्मी साथीहरूले पनि सीमित रूपमा भए पनि महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ। यी कुराहरूलाई पनि राजनीतिक दलहरूले बोध गर्नुहुनेछ भन्ने हामीलाई लागेको छ। र यहाँ उठिरहँदा राजनीतिक दलहरूलाई प्रेस स्वतन्त्रताप्रति अझ जिम्मेवार बनाउन, उहाँहरूको दायित्व बोध गराउनको साथै झापाको सन्दर्भमा पनि उहाँहरूलाई झापाली सञ्चार क्षेत्रको विकासको लागि, सञ्चारकर्मीहरूको चाहिँ नि हितको लागि केही भूमिका उहाँहरूले निर्वाह गर्नुपर्छ भन्ने आवश्यकता महसुस गरेर हामीले 5वटा बुँदामा उहाँहरूलाई आधारभूत बुँदाहरूमा प्रतिबद्धता स्वरूप हस्ताक्षर गराउन गइरहेका छौँ। म यो प्रतिबद्धता यहाँ वाचन गर्न चाहन्छु। प्रेस स्वतन्त्रताका लागि झापाका राजनीतिक दलहरूको साझा प्रतिबद्धता, मिति 2082 वैशाख 20 गते, सन् 2025 मे 3 तारिक, विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा नेपाल पत्रकार महासङ्घ झापा शाखाद्वारा आयोजित प्रेस स्वतन्त्रताका लागि राजनीतिक दलहरूको प्रतिबद्धता विषय अन्तर्संवादमा सहभागी हामी राजनीतिक दलहरूको तर्फबाट निम्न साझा प्रतिबद्धता व्यक्त गर्दछौँ। 1. संविधान प्रदत्त पूर्ण प्रेस स्वतन्त्रताको व्यवहारमै कार्यान्वयनका लागि प्रतिबद्ध छौँ। साथै प्रेस स्वतन्त्रताको सम्मान, रक्षा र कार्यान्वयनका लागि सरकारसहित सबै सरकारवालाहरूको ध्यानाकर्षण गराउँदछौँ। 2. राज्यका तिनै तहमा सञ्चार सम्बन्धी कानुनहरू पूर्ण रूपमा बनाएर कार्यान्वयन गर्न ध्यानाकर्षण गराउँदछौँ। साथै झापाका 15वटै स्थानीय सरकारलाई एक वर्षभित्रमा सञ्चार कानुन निर्माण र कार्यान्वयन गर्न अपिल गर्दछौँ। 3. 2081 12 15 गते गत चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको पत्रकार सुरेश रजकको हत्याको छानबिन गर्न, परिवारलाई क्षतिपूर्ति दिन, घाइते पत्रकारको निशुल्क उपचार र क्षति पुर्याइएका सञ्चार माध्यमलाई उचित क्षतिपूर्तिको व्यवस्थाका लागि सरकारको ध्यानाकर्षण गराउँदछौँ। 4. पत्रकारको क्षमता वृद्धि तथा पत्रकार महासङ्घको संस्थागत विकास गर्दै मर्यादित र व्यावसायिक पत्रकारिताको विकासका लागि महासङ्घ र स्थानीय सरकार बीचको सहकार्यमा जोड दिँदै त्यसका लागि राजनीतिक दलहरूको तर्फबाट आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। र 5 नम्बरमा रहेको छ, झापाका पत्रकारको सामाजिक सुरक्षाका लागि महासङ्घले स्थापना गरेको पत्रकार सहारा उपचार कोष वृद्धिका लागि झापाका राजनीतिक दलहरूको तर्फबाट समेत पहल गर्ने प्रतिबद्धता व्यक्त गर्दै कोषमा सहयोगका लागि सबै पक्षलाई अपिल गर्दछौँ। अहिले यो नेपालमै एउटा नमुना काम झापामा भइराखेको छ र हामीले यो कार्य अहिलेको कार्य समितिले यो कोष वृद्धिलाई थप अगाडि बढाउने र सामाजिक सुरक्षाको चाहिँ पत्रकारहरूको कमसेकम झापामा ग्यारेन्टी गरौँ भन्ने हिसाबले हामीले चाहिँ नि यो सुरुवात गरिराखेका छौँ। र हामीले 65 वर्ष माथिका चाहिँ नि सञ्चारकर्मीहरूलाई गत वर्षबाटै वार्षिक वृत्ति पनि दिन सुरु गरेका छौँ। त्यस्तै गर्दा यी सबै आवश्यकताहरूलाई पूर्ति गर्नको लागि यो कोषको वृद्धि आवश्यक छ र यो 5वटा बुँदामा यहाँहरूले हस्ताक्षर गरिदिनु हुनका लागि हामी अनुरोध गर्दछौँ। र यहाँ उपस्थित हुनुहुन्छ नेपाली काङ्ग्रेस झापाका उपसभापति केशव राज पाण्डे, नेकपा एमाले झापाका अध्यक्ष प्रेम गिरी, नेकपा माओवादी केन्द्र झापाका अध्यक्ष राजु आचार्य अग्नि, राष्ट्रिय स्वतन्त्र पार्टी झापाका सचिव शम्भु सुस्केरा, राष्ट्रिय प्रजातन्त्र पार्टी झापाका अध्यक्ष केशव प्रसाद ओझा, नेकपा एकीकृत समाजवादी झापाका अध्यक्ष वेदराज रेग्मी, जनता समाजवादी पार्टी झापाका अध्यक्ष समर राई, जनमत पार्टी झापाका अध्यक्ष भोटलाल राजवंशी, नागरिक उन्मुक्ति पार्टी झापाका अध्यक्ष थिरबहादुर खवास, उहाँले अघि नै उपस्थित भएर हस्ताक्षर गरेर गइसक्नु भएको छ, म यो जानकारी गराउँछु। र नेपाल कम्युनिस्ट पार्टी झापाका इन्चार्ज तथा केन्द्रीय सदस्य सुमन सिंह र यो प्रतिबद्धतामा हामीले दुई कपीमा यहाँहरूलाई हस्ताक्षर गराउनेछ र यहाँहरूको हस्ताक्षरपछि यसलाई स्क्यान गरेर हामी यहाँहरूको कार्यालयमा पनि पठाउनेछौँ र सबै सञ्चारकर्मीहरूलाई पनि पठाउने म जानकारी गराउँदछु। र यो हस्ताक्षर सँगसँगै हामी यहाँ चियापानमा सरिक हुनेछौँ। म यो हस्ताक्षर प्रक्रियालाई अगाडि बढाइदिन हुन साथीहरूलाई अनुरोध गर्छु। र यो राजनीतिक दलहरूले हस्ताक्षर गर्दै गर्दा सबै सञ्चारकर्मी साथीहरूलाई पनि म यो सहभागिताका निम्ति हार्दिक धन्यवाद ज्ञापन गर्दै एउटा सूचना पनि म यहाँ प्रेषित गर्न चाहन्छु। हामीले अहिलेको आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा अहिले विश्वव्यापी बहस भइरहेको छ। आज विश्व प्रेस स्वतन्त्रताको दिन आज चाहिँ बेल्जियममा यसको चाहिँ विशेष कार्यक्रम भइरहेको छ र यही विषयमा बहस पनि भइरहेको हुनाले हामीले आगामी साता शुक्रबार या शनिबार झापामा हामीले चाहिँ नि सञ्चार विज्ञ डाक्टर भानुभक्त आचार्यको उपस्थितिमा धेरैजनालाई सकिँदैन होला, 25 देखि 30 जना साथीहरूलाई आफ्नो सञ्चार सम्बन्धी उपकरण, ल्यापटप लगायतका चाहिँ उपकरणसहित हामीले एआईको टुल्सहरू पत्रकारितामा कसरी प्रयोग गर्ने र एआईका कुन कुन टुल्सहरू चाहिँ प्रयोग गर्नबाट हामी चाहिँ नि सचेत रहने भन्ने विषयमा हामीले एक दिनको सेसन चाहिँ नि राख्न गइरहेका छौँ। त्यो कार्यक्रममा यहाँहरूले आफ्नो ल्यापटपसहित अनिवार्य उपस्थित हुनुहुनेछ। यहाँहरूलाई फेरि पनि महासङ्घको कार्यालयबाट यहाँहरूलाई जानकारी आउनेछ। त्यसको लागि म तयारी रहनको लागि पनि सबै साथीहरूलाई अनुरोध गर्दै यो कार्यक्रममा पत्रकार महासङ्घ झापा शाखाले व्यवस्थापन गरेको चिया नास्ता जे जस्तो छ ग्रहण गरेर मात्रै जाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्छु। म यो कार्यक्रम औपचारिक कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी गराउँदछु।